यसरी दिनुहोस् त, कस्तो हुँदो रहेछ, गाली नगरिकन के मजासँग। ल सुन्नम सुन्नम लाग्ने गरी बोल्नुहोस्। ल म्युट खोल्नु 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 राजा, ल बोल्नु ल।
अलिकति यहाँ फिडब्याक पनि आइरहेको होला, सायद मेरो रुममा अलिकति कोठाको फिडब्याक पनि आइरहेको होला, त्यसको लागि सो सरी। मैले जहिले पनि तपाईँहरूको लाइभमा आउँदाखेरि एउटै कुरा के भन्न चाहन्छु भने, भनिरहेको छु भने, राजा भनेको हामीभन्दा जहिले पनि माथि हुनुहुन्छ हो। राजा भनेको कस्तो भने हामीले चाहेर भन्दा पनि उहाँ आउनु कोसिस नै गर्नुहुन्न, हामीले ल्याउनुपर्छ भन्ने हाम्रो जहिले पनि सन्दर्भ रहन्छ। सन्दर्भ कसरी रहन्छ भने हामी स्वदेशमा छौँ, विदेशमा छौँ, हामी जति आवाज उठाए पनि राजा आउने नै होइन कि। यो कुरा सायद हामीले बुझ्नुपर्छ, किन आउनुहुन्न यसको बुझाइ।
ल मैले चाहिँ त्यो बुझेँ, धन्यवाद। अब म के गरौँ ल भन्नु त, मैले के भनौँ त अब? मलाई बाटो देखाउनुहोस् त हजुर,
बुझ्नु भएको छैन।
मलाई बाटो देखाउनुहोस् त। अब मैले यो भन्दिनँ भोलिबाट, के भनौँ त अब मैले? ल भन्नुहोस् त, चित्त बुझाएर भन्नुहोस् फेरि, त्यत्तिकै हुन्न। के भनौँ मैले? नोभेम्बर चाहिँ भनौँ कि अक्टोबर भनौँ कि सेप्टेम्बर भनौँ कि जनवरी भनौँ? ल भन्नुहोस् त, मलाई भन्नुहोस् त हजुर, मैले गरौँ के अब? ल तपाईँलाई बिदै भयो, तपाईँ बोल्न मिलेन, thank you, केही छैन, पछि बोल्नु होला, केही छैन। सुन, केही बेर वारियर चाहिँ अब एकछिन इन्ट्रेक्ट गर्नुपर्छ फेरि, यो त फेरि प्रोफेसरले स्टुडेन्ट पढाए जस्तो हुन्छ, मजा हुन्न। वारियर दाइ म्युट अन गर्नुहोस् त। ल धेरै बेर सुन्नुभयो मेरो दाइ, नमस्ते, सुस्वागतम। ल वारियर दाइ म्युट खोल्नु, बोल्न मिल्छ भने म्युट खोलेर मिल्छ भन्नु, नत्र मिल्दैन भन्नु। ल छिट्टो। ल वारियर चाहिँ निदाउनु भयो। ल हाम्रो डेभिड झापाली
बोल्न नमिल्ने जति झर्दिनुहोस् प्लिज। जो बोल्न चाहनुहुन्छ तलबाट कोही हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला। म नि सुन्दैछु। ए।
बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्नुहोस् त। ल झापाली चाहिँ के छ, बोल्न मिल्ने हो?
जय शम्भु, हर हर महादेव। घाँटी सुकिरहेको छ, धेरै बोलेर पनि होला, कता कता हो। भन्नुहोस् त राजा सर, के थियो, केही छन् भने केही जिज्ञासा केही सम्बन्धी? अब आफू त जानिँदैन, सिक्न आएको मान्छे, फेरि प्रश्न उत्तर गलत पो हुन्छ कि।
होइन, बोल्नु न, बोल्नु के छ, बोल्न के, बोल्नमा बोल्नु के मजाले आफ्नो विचार राख्ने हो, कहाँ त्यस्तो।
ठिक छ। अब यस्तो छ, समसामयिक कुराहरूलाई हामी अगाडि बढाउनु पर्छ। हामीले यहाँ व्यक्तिका कुरा अवस्था भन्दा पनि अहिलेको जटिल समस्याका बारेलाई चाहिँ कसरी समाधानतर्फ लिएर जाने, हामी कसरी जोडिने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब यो केलाउने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अघि र पछिको कुरा हुन्छ। भूत र वर्तमानलाई हेऱ्यो भने भविष्य देखिँदैन, भविष्य निर्धारण गरिन्छ। भविष्यको निर्धारण गर्नलाई वर्तमानलाई समावेश गर्नुपर्छ। वर्तमान अवस्थालाई हेरेर भविष्यको निर्धारण हुन्छ। हिजो भूत बितिसकेको कुरालाई हेरेर भविष्य निर्धारण हुँदैन। त्यो भएको कारणले अब म के गर्नुपर्छ भन्ने कुरा भोलि भविष्यको निर्धारण वर्तमान समयमा बसेर गरिन्छ कि, तर हिजो बितिसकेको कुरालाई केलाएर भविष्यको निर्माण गरिँदैन। अब अहिलेको समयलाई हामीले हेर्ने हो भने तत्कालीन समयका कुराहरूलाई तत्कालीन राजनीतिक एउटा परिपाटीभित्र रहेको दलले खेलेको नेपालभित्रको भूमिकालाई हेर्ने हो भने यी त सबै असक्षम ठहरिए नि। सक्षम हो भन्ने कुनै पनि राजनीतिक दल देखिएन नि त। किनभने जनताले आवश्यकता अनुसारको राजनीतिक दल स्थापना गराइदिए। हिजो त्यही दलभित्र सबै जनता छन्, त्यहाँ नागरिक छन्। ती नागरिकले स्थापना गरेको दलले नागरिकले स्थापनाको लागि गरिदिएका सङ्गठित कुराहरूले स्थायित्व दिन्छ भनेर त्यसमा आशावादी भयो। तर आशावादी भइसकेको कुराहरूलाई अहिले हामीले हेर्दै जाँदाखेरि के पायौँ त? के पायौँ त भन्दाखेरि फल त जिरो भयो, बिरुवा मात्रै रोप्यो, त्यसबाट फलाउने काम गरिएन। भनेपछि फलाउने काम त कसले गर्दो रहेछ त?
कसरी हुँदो रहेछ त भन्ने कुरा त त्यसलाई संरक्षण गर्नु पर्यो, त्यो ठिक छ कि छैन त्यसलाई जाँच्नु पर्यो, यसले फल दिन्छ दिँदैन त्यसको अनुसार भविष्य निर्धारण गर्नु पर्यो, पर्यो कि परेन? हिजो, आज र भोलि तिनटै पक्षलाई हेरेर जान्नु पर्यो भने हामीले वर्तमानलाई सोचेर भविष्यको निर्धारण गर्नुपर्छ भने हामीले घरलाई जहिले पनि स्थायित्व राख्नुपर्छ। अनि नै म भविष्यको निर्धारण गर्न सक्छु। त्यो घरमा घर स्थायित्व हुन सकेन भने त्यहाँ घरभित्र बसेर मैले त्यो घरको स्थायित्व फेरि भविष्यको निर्धारण त गर्न सक्दिनँ। म त्यो घर टालिएको च्यातिएको छ, म टाल्न खोज्दिनँ। त्यो घरमा अस्तव्यस्त भएको छ, त्यो घरलाई म समाधान गर्न खोज्दिनँ। त्यो घरभित्र द्वन्द्व फैलिरहेछ, त्यो घरलाई म समाधान गर्न खोज्दिनँ भने मैले भविष्य त्यहाँ देख्छु त? देख्दिनँ नि। त्यो समाधानको निमित्त के हुन्छ? अहम भूमिका तपाईँ हाम्रो महत्त्वपूर्ण हुन्छ। त्यस भूमिकालाई खेल्ने भनेको एउटा गार्जेन सो हुन्छ। तपाईँ एउटा परिवारभित्र होस् या तपाईँ एउटा कुनै सामाजिक कार्यमा गर्दा होस्, तपाईँ एउटा कुनै नेतृत्वपन्थी गर्दै गर्दा होस्, तपाईँको अहम भूमिका के हुन्छ भन्दाखेरि जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ। त्यो जिम्मेवारी उत्तरदायित्व भनेको चाहिँ के हो भन्दाखेरि नागरिक सरह नागरिक भइसकेपछि, त्यो देशको नागरिक भइसकेपछि मैले गर्नुपर्ने आफ्नो कर्म, मैले गर्नुपर्ने दायित्व चाहिँ के हो त देश र प्रति भन्ने कुरा हुन्छ कि। थोरै म व्यस्त भएँ, त्यही भएर बुझ्नु होला। घरलाई स्थायित्व दिन एउटा अभिभावकत्व हुन्छ। अभिभावकत्वको निर्णय अनुसारले त्यो घरको स्थायित्व कायम गर्छ र त्यो घरभित्र नागरिक बस्छ, त्यो घरभित्र परिवार बसेको हुन्छ। त्यो परिवारले चाहिँ के गर्छ? घरको सुरक्षा गर्छ क्या। त्यो घरको सुरक्षा सँगसँगै अभिभावकत्वको जिम्मेवारीलाई पनि वहन गर्छ। त्यो अभिभावकत्वको जिम्मेवारी वहन गर्नलाई तपाईँ हामी के गर्नु पर्यो? घरको सदस्य हुन सक्नु पर्यो। हामी त्यो दरबारको सदस्य भइरहेको छैनौँ। हामी कसको सदस्य भयौँ? त्यो बाध्यतात्मक परिस्थितिले ल्याएका ती बुँदाहरूका मात्रै हामी सदस्य हुन सक्यौँ। राष्ट्रियता र देशप्रतिको मोह चाहिँ के गर्यौँ? त्याग्यौँ। सीमित स्वार्थका लागि हामी हिँड्यौँ। त्यो भएको कारणले गर्दाखेरि पहिले घरको स्थायित्वलाई बुझौँ, घरको परिणतलाई सम्झौँ, त्यसपछि मात्रै हामीले निराकरणको बाटो खोज्न सकिन्छ। नेपालको स्थायित्व लिन सक्ने भनेको दरबार हो। दरबारभित्र जनता हुन्छ, जनताको प्रतिनिधित्व त्यहाँ रहने प्रतिनिधित्व गर्ने शासक हुन्छ। त्यो शासकबाट प्रतिनिधित्व जनतामा निहित हुन्छ, जनताले शासकीयको स्वरूपमा समर्पण गर्छ। त्यही हो, विकल्प अरू केही छैन।
डेभिड झापाली, नमस्ते, के छ हालखबर?
हजुर हजुर, जय शम्भु, हर हर महादेव। हजुर, एकदम राम्रो छ।
यो एउटा प्रश्न सोध्नु पर्यो तपाईँलाई।
हजुर, भन्नुहोस्।
मैले एउटा भिडियो राखिदिएको छु, लेस देन 30 सेकेन्डको छ त्यो। रवि लामिछाने चाहिँ ले पत्रकारिता चलाउँदाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने राज संस्था हुँदाखेरि विदेशीहरू आयो भने, उच्च तहका विदेशीहरू आयो भने उनीहरूलाई लिमिटेसन हुन्थ्यो, कुन कुन ठाउँमा जाने अनुमति लिनु पर्थ्यो, होइन? पछि चाहिँ त्यो कुराहरू चाहिँ काटियो।
एकछिन सर, उहाँको सिद्ध्याउन दिनुहोस् न है।
प्राइम मिनिस्टर पछि पछि ल ठिक छ, पछि प्राइम मिनिस्टरको चाहिँ खुफिया एजेन्सी, प्राइम मिनिस्टरको चाहिँ बेडरुमसम्म खुफिया एजेन्सीहरू गए भनेर चाहिँ त्यहाँ रवि लामिछानेले बोलेका कुराहरू छन्।
कुरा सिद्ध्याउन दिनुहोस्, अनि हामी प्रश्न गरौँ।
तर त्यो कुराहरू चाहिँ राजसभाले अहिले उहाँ अध्यक्ष भएको पार्टीले अहिले ती कुराहरू चाहिँ आफ्नो उसमा चाहिँ किन राखेन? उहाँ आफू चाहिँ पत्रकार हुँदाखेरि त्यो कुरा उठाउनु भयो, पार्टीमा किन उठाउनु भएन? म दङ्ग परेको छु। त्यसो के होला के भन्नु त? यो कुरा गऱ्यो भने राजसभाका साथीहरू मारा फेरि काट्नै आउँछन्।
यस्तो हुन्छ, के हुन्छ भने नि, जस्तो म डेभिड झापाली, मैले आफूलाई चर्चित बनाउन मैले के गर्छु भन्दाखेरि तपाईँको भावनालाई पहिले बुझ्छु। तपाईँ के चिजमा रमाउनुहुन्छ? साङ्गीतिक क्षेत्रमा रमाउनुहुन्छ कि कलाकारिता, हास्य कमेडीतिर तपाईँ रमाउन चाहनुहुन्छ कि या तपाईँलाई कुनै मिठा शब्दहरूका चयनमा, भाषणमा तपाईँ स्फूर्त हुनुहुन्छ? त्यो व्याख्यान चाहिँ मैले अवलोकन गर्छु पहिले। त्यसपछि मैले आएर तपाईँहरू गीत सुन्दै र मनोरञ्जन लिएर तपाईँ आनन्द लिन चाहनुहुन्छ भने मैले गीत सुनाएँ भने तपाईँहरू मसँग ताली पिट्नुहुन्छ नि। तर मैले एकछिन फेरि गीत छोडेर भाषण दिएँ भने पनि तपाईँले ताली पिट्नुहुन्छ। सङ्गीत र भाषण त फरक पऱ्यो नि त, होइन? सङ्गीत एउटा लयको स्वरमा जान्छ भने भाषण एउटा तथ्य र आधारित वैचारिक ज्ञानमा जान्छ नि त। अब दुइटैमा ताली पिट्नुहुन्छ, छुट्याउनुहुन्न क्या?
हो, सही कुरा। तपाईँले भने जस्तै तपाईँ हाम्रो दिवितजीले भने जस्तै तपाईँ एउटा विज्ञ मान्छे, तपाईँले जे भन्नुभयो त्यही कुरामा हो भन्दै जानुपर्छ हामीले भन्ने।
छुट्याउनुहुन्न।
हामी जनताहरू पछि परेको यही कारणले हो, होइन?
अनि
तपाईँले सङ्गीत
होइन होइन, यस्तो
होइन
बजाउनुहुन्छ, हामी
कुरो अब यो विषयमा चाहिँ
होइन होइन, बुझ्नु भएन है।
सुनिदियौँ, तपाईँले ताली, तपाईँले के अरे गजल भन्नुहुन्छ, तपाईँले हो भन्ने, होइन?
यस्तो छ है हजुर, हामी जुन व्यक्ति बोले तापनि है सर, म अलिकति सरी, म 30 सेकेन्ड लिएँ समय हजुरको, मैले अहिले सरी भने है, मैले 30 सेकेन्ड लिएँ।
यो भनेर हामी नै पछि परेको हो खासमा चाहिँ जनताहरू, होइन?
हामीहरू सम्पूर्ण व्यक्ति जसले पनि सत्य र तथ्यमा आधारित रहेर बहस गर्छ भने त्यसको कुरा सुन्नुपर्छ सर।
तर हामीले
र राष्ट्र प्रमुख ठानेर राष्ट्रलाई चाहिँ हामीले चाहिँ
हो, यही सुनेर त तपाईँले के बुझ्नुहुन्छ, यही सुनेर त हामी तल परिरहेका छौँ। विनोद खत्रीजी, तपाईँ जतिको बुद्धिजीवी मान्छे भएर तपाईँ सङ्गीतमा ताली बजाउने, सङ्गीतमा तपाईँ नाच्ने, समाचारमा तपाईँ नाच्ने भनेर त हामी बिग्रिरहेका छौँ नि। र सही मान्छेले चाहिँ राम्रो कुरा भन्दाखेरि हो भन्दै हामी पछि लागेको हौँ अहिलेको राजनीति, अहिलेको हरेक हरेक समस्याहरूमा। तर एउटा सभ्य मान्छे, बुद्धिजीवी मान्छेले पनि केही शब्दहरू बोलिरहेको खण्डमा त्यहाँ आवाज कसले उठाउने? तपाईँ हामीले होइन। तपाईँहरू देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई राजा चाहिन्छ। राजा खुद आउनु चाहनुहुन्न भने बारम्बार भन्छु यो बोटमा आएर राजा कसरी ल्याउने भन्ने कुरा तपाईँले सोच्नु भएको छ?
अब नेभर सरलाई मैले एउटा एकैछिन ल, ठिक छ, ठिक छ, हामी
सोच्नु भएको छ? सोच्नु भएको छैन नि। राजै खुद आउनुहुन्न, राजै खुद आउनुहुन्न भने हामीले राजा लिएर अहिले के साथीले भन्नु कुन राजा ल्याउने भन्नु भने के साथीहरू
होइन होइन, ठिक छ, ठिक छ, ठिक छ नेभर सर, होइन राजा आउनुहुन्न यो
साथी साथी हजुर हजुर, अलिकति मैले उहाँ साथीलाई अलिकति
होइन। भोलि विनोद खत्रीलाई राजा बनाउँ न,
एकैछिन होइन,
प्रश्न पारेँ।
विनोदजीलाई राजा बनाउँ न, ल ठिक छ, त्यसमा ओके होइन, दुई मत छैन त्यसमा। तर
ल कोही साथीहरू बोल्दै हुनुहुन्छ?
मै भनिदिन्छु विनोद सर, विनोद सर मै भनिदिन्छु क्या उहाँलाई अहिले उहाँले कसरी जवाफ दिनुहुँदो रहेछ, म अलि एकछिनसम्म भन्नु।
हजुर भनिसक्यो। ओके सर, ओके, हस् हस् सर, हस् हस्।
हजुर, हामी एउटा समाजमा, हामी समाजमा बसेको नागरिक, हामी सामाजिक प्राणी, हाम्रो समाजमा प्रत्येक घर छन् होइन, हामी घरभित्र बस्छौँ होइन, प्रत्येकका घर छन् नि। त्यो घरमा बस्दै गर्दाखेरि हामीले बाउआमाले जुन ज्ञान दिनुहुन्छ, बाबुआमाले जुन कर्म सिकाउनुहुन्छ, बाबुआमाले जुन हामीलाई अगाडि बढ्नलाई प्रोत्साहित गरेर संरक्षण गर्नुहुन्छ, त्यो घरकोदेखि लिएर मेरो हेरचाह सम्पूर्ण कुराहरू त्यसमा निहित राखेर उहाँले मलाई यसरी पढाउने, अगाडि बढाउने, ज्ञान दिने होइन त, समाजमा यस्तो अगाडि बढाउनको लागि प्रोत्साहन गर्ने, घर परिवारलाई सुरक्षित राख्ने, समाजमा सुरक्षित तरिकाले बाँच्न, जीवन यापन गराउनको लागि अहम भूमिका खेल्ने त एउटा गार्जेनको अहम भूमिका हुन्छ नि घरमा, होइन र?
हो नि।
हो नि।
त्यो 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 मात्रै नभएर सर, त्यो मात्रै नभएर हाम्रो जुन जुन हाम्रो आफ्नो जग्गा छ नि, त्यो जो जग्गाको सिमाना धरी उहाँ हाम्रो आमा बुवाहरूले चाहिँ हामीलाई चाहिँ चिनाउनु हुन्थ्यो कि यो हाम्रो यो सीमा यहाँनिर है भनेर यसरी चाहिँ हामीलाई भन्नुहुन्थ्यो।
अब भन्नुहोस्, हामीले बाउ आमालाई बोला एकछिन, एकैछिन एकैछिन एकैछिन, होइन होइन, होइन, त्यो त्यो त्यो
ल sir, continue, sorry sir.
Vinod Sir, एकैछिन एकैछिन एकैछिन, अहिले त्यो बुझ्नुहुन्छ कि त्यो कुराहरू, जग्गा जमिनका कुराहरू त्यो ठिक छ, केही फरक पर्दैन।
Okay sir, okay, continue.
अब भनिदिनुहोस्, कहिले पनि हामीले बाबुआमालाई भन्छौँ बाबुआमा तपाईँ अब बस्नुहोस् म काम गर्छु भनेर कहिले भनेका छौँ?
मैले उदाहरणको लागि।
छैनौँ नि। छौँ?
छैन छैन।
छैनौँ। जब बाबुआमा घरबाट बाहिर निस्किएपछि दाजुभाइको झगडा पर्छ, अंशमा कुरा होस्, त्यो घर चलाउने कुरा होस्, त्यो घरभित्र अनेक अनेक समस्याहरू त्यहाँ उत्पन्न हुन थाल्छ। त्यो उत्पन्न भइसकेपछि सम्बन्ध अब हिजो बाउ हुँदा दाजुभाइ पनि मिलेका, भाउजू पनि मिलेका, नाति नातिना पनि सबै थोक मिलेर बसेका। जब बाबुआमालाई घरबाट बाहिर निकालिसकेपछि त्यहाँनिर ठुलो द्वन्द्व चर्किन थाल्यो।
हो, चेतना भयो है।
दाइले आउँछ भन्न थाल्यो, भाइले आउँछ भन्न थाल्यो, बुहारीले उता अब आउँछ भन्न, हामी त अलग बस्नुपर्छ, घर टुक्राउन थाले। टुक्राउन थालेपछि तपाईँले के सोच्नुहुन्छ लास्टमा? होइन, हिजो त बुवा हुँदा त घर यहाँ शान्त थियो, सुन्दर थियो, यस्तो केही झैझगडा थिएन, आज त बुवा नहुँदा त यहाँ त ठुलो विध्वंस भयो। अब तपाईँले बुवालाई सम्झिनुहुन्छ क्या, ल बुवा तपाईँ आइदिनु पर्यो, घर यस्तो द्वन्द्व भयो, घर खराब हुन थाल्यो, अब घरमा यहाँ यस्तो फेरि दाईहरू झगडा गर्न थाले, यहाँ अंशका कुरा चल्न थाले, अब घर सम्हालिदिनुहोस् बुवा भनेर तपाईँले बुवालाई पुकार्नुहुन्छ क्या। तर बुवाले कहिले पनि छोराहरू झगडा गरे, तिमीहरू झगडा गर्यो, यसो नगर, तिमीहरू झगडा गर्दैछौ, म तिमीहरूको घरमा आउँछु भनेर बुवाले भन्नुहुन्न क्या। किनभने हिजो त बुवालाई तिरस्कार गरेर पठाएको हो नि त।
होइन र? अब भन्नुहोस्, समस्या परेपछि तपाईँ बुवासँग जाने कि बुवा चाहिँ तपाईँ भएको ठाउँमा आउने हो?
हजुर हजुर, होइन एकदम ठिक छ हजुरले एकदम राम्रो विचार, एकदम उहाँको चाहिँ सठिक जवाब दिनुभयो। र अध्यक्ष सरलाई जय राष्ट्र भन्दै हजुरले चाहिँ म्युट खोलेर हाम्रो साथीलाई
नोभेम्बर सरलाई उत्तर खोजेको क्या अब मैले। भन्नुहोस्, समस्या परेपछि बुवा भएको ठाउँमा जानुहुन्छ कि बुवा तपाईँ भएको ठाउँमा आउनुहुन्छ?
नोभेम्बर सरलाई चाहिँ उत्तर दिने अध्यक्ष सर हजुर बोल्न मिल्दैन भने भनिदियो, म बोल्छु है सर।
होइन यस्तो क्या मैले भन्नु खोजेको सुन्नु, हाम्रो
अध्यक्ष सर।
झापडी सरले राम्रै मलाई बुझाउने कोसिस गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर हामी अहिले कस्तो भने नि, एउटा हामी एउटा कति कति कुरा सोचिरहेका छौँ भने पक्कै पनि यहाँ एकले अर्कालाई ज्ञान डिबेट गर्ने भन्दा पनि भोलिको दिनमा जस्तै बाबा खोजेर जाने कि आमा खोजेर जाने भन्ने कुरामा चाहिँ त्यो बाबाको भूमिका कति हुन्छ र आमाको भूमिका कति हुन्छ भन्ने कुरामा चाहिँ हामी विशेष हामीले आफैले नै जानकारी राख्नु आवश्यक रहन्छ। र हामीले विषयवस्तु सुरुवातमा हामीले कसरी जोडेको थियौँ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्छ होइन। हामीलाई व्याख्या गर्नु आवश्यक पनि छैन। खासै भन्नुपर्दाखेरि म जहिले पनि एउटै कुरा भन्ने गर्छु, हामी सबैजना देश परदेश स्वदेश जहाँ भए पनि हामी एउटा नेपाली भाषा बोलिरहेको छौँ। यहाँ नेपाली भाषा बोलेपछि सबैले बुझ्ने नै हुन्छ होला, त्यसलाई अर्को भाषामा कसैले पनि बोलेको भनिनँ पनि।
यस्तो छ है सर, फेरि प्लिज मैले हजुरलाई अलिकति बिचमा रोकेँ।
एकैछिन एकैछिन विनोद खरेलजी, तपाईँलाई पनि बोल्ने समय दिनुहुन्छ।
अब भाषा र भाषा त हाम्रो चाहिँ हाम्रो नेपाली भाषा त हाम्रो चाहिँ बर्मामा पनि बोलिन्छ सर, सिक्किममा पनि बोलिन्छ। भाषा होइन के, राष्ट्रको कुरो आउँछ क्या यहाँ।
होइन, सुन्नु सुन्नु सुन्नु, होइन सुन्नु न सुन्नु न सुन्नु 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 न, बर्मामा कसरी बोलिन्छ, सिक्किममा कसरी बोलिन्छ, दार्जिलिङमा कसरी बोल्छ, त्यो तपाईँहरूलाई स्पष्ट थाहा छ।
राष्ट्र प्रमुख ठानेर बहस गरौँ है मित्रहरू प्लिज। हजुर हजुर,
त्योलाई अलि उल्थन नगरौँ।
त्यही त हो, भाषा र चाहिँ राष्ट्रियता फरक छ नि त मित्र।
मैले खासमा सुन्नु न, मैले विषयवस्तु उठाएको कुरा अलिकति हाम्रो के भन्नुभयो, डेभिड झापारी सरले अलिकति परिभाषा दिनुभयो। अब त्यो कुरालाई पनि म धन्यवादै भन्न चाहन्छु। उहाँकोले परिभाषा र उहाँले व्याख्या जुन गरिराख्नु भएको कुरालाई त्यसलाई होइन भन्नु मेरो कुनै अधिकारभित्र पर्दैन होला। तर म यो बोटमा जहिले पनि के अरे जोडिँदाखेरि म सम्पूर्ण यहाँ जोडिने साथीहरूलाई म साथी नै सम्झेर बोल्छु। हुनसक्छ म अन्य पार्टीमा हुनसक्छु होला, हजुरहरू अन्य पार्टीमा साथीभाइहरू हुन सक्नुहुन्छ होला, तर हामीले आजको देश कहाँ पुगिरहेको छ होइन, एउटा अवस्था एउटा व्यवस्था, र भोलिको दिनमा हामीले जय चन्द्र सूर्य भन्ने कोही पनि साथी नै पक्कै पनि भेट्दिनँ जस्तो लाग्छ कि मलाई त्यस्तो लाग्छ। अनि रह्यो राजाको सवाल उठ्छ जहिले पनि राजाको सवाल उठ्छ। राजा खुद आउन चाहनुहुन्न, किन आउन चाहनुहुन्न भने त्यसको पनि म तपाईँहरूलाई अलिकति भन्न चाहेँ। मैले नबुझेको कुरा हो भने तपाईँहरूले फेरि मलाई बुझाउन सक्नुहुन्छ, किनभने तपाईँहरूको बोटमा जोडिएपछि म पनि एउटा साथी हो। तपाईँहरूले मलाई पनि अन्यथा के अरे दुश्मन नसम्झिनु होला। कस्तो भने राजा भनेको जहिले पनि एउटा संविधानभन्दा माथि हो होइन। संविधानलाई टेकेर आउनु सक्ने एउटा राजा शक्ति हो, त्यो हिजो हामीले मान्दै आएको होइन। अब यहाँ अहिले के साथीले भने जेनजीको आन्दोलनको कुरा पनि गर्नुभएको थियो, म सुनिराखेँ। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि पनि राजा त्यति बेला आउनु सक्नुहुन्थ्यो, किन आउनु सक्नु भएन भने संसद त विघटन मात्रै भयो, खारिज भएन होइन। संविधान पनि खारिज गर्नु पर्थ्यो, त्यो पनि भएन। अनि हामीले राजा ल्याउनु ल्याउनु भन्दाखेरि राजाको पनि एउटा भूमिका रहिरहेको अवस्थामा होइन, त्यो मिचेर पनि आउनु सक्ने हो नि त राजा। तर किन आउनु भएन भन्दाखेरि हामी जनताले ल्याउनु पर्छ भन्ने नै हो राजा पनि आशावादी। तर भोलिको दिनमा राजा आउनको लागि त पक्कै पनि सम्भावना त हामी जनतै हो नि त। तर हामी देश विदेशमा एउटा यो टिकटकको माध्यमबाट चाहिँ राजा चाहियो, राजा चाहियो, राजा हुनैपर्छ भनेर चाहिँ पक्कै पनि सम्भावना।
अलिकति म साथीलाई म 10 सेकेन्ड रोकेर मैले यो विषयमा मैले प्रश्न पारिदिएँ है। राजालाई प्रस्ताव गइसकेको थियो है मित्र, जुन जेनजीको आन्दोलनमा साथीलाई चेतना भए यो राजालाई प्रस्ताव गइसकेको थियो है। अब नेपाली सेनाको प्रमुखको पछाडिपट्टि पनि पृथ्वीनारायण शाहको फोटो थियो है। यो प्रस्ताव गइसकेको थियो है। तर भोलि फेरि यही राज संस्था देखाएर, भोलि यही राजाको विषयलाई उठाएर यहाँ हजारौँ जनता मार्ने, लाखौँ जनता मार्ने चलखेल भएको कारणले राजाले चाहिँ उहाँले चाहिँ अस्वीकार गर्नुभएको हो। र उहाँले चाहिँ के भन्नुभयो भने सम्पूर्ण नेपाली जनता प्लस सम्पूर्ण नेपालका पार्टीहरूलाई चाहिँ मिलाएर आउनुहोस् र तपाईँहरू सबैजना चाहिँ एकजुट भएर सहमति गरेर आउनुहोस्, त्यसको लागि म नेतृत्व लिन तयार छु भनेर हाम्रो ज्ञानेन्द्र शाहले बोलिबक्सेको छ है। यति चेतना भयो। सरी है, मैले बिचमा बोलिदिएँ है। ल ल, यही हो है प्रष्ट कुरो चाहिँ, यो एकदम 1000% सत्य कुरो चाहिँ यही हो है। ल मैले यति मात्रै भने। ल सरहरू को को बोल्न चाहनुहुन्छ, कन्टिन्यू। भोलि राजाको नाम लिएर भोलि राजाले चाहिँ भोलि चाहिँ एउटा चाहिँ राज संस्था चाहिँ लिएको खण्डमा यहाँ देशी विदेशी तत्त्वहरूले र ती अब के भन्ने है, अब त्यस्ता व्यक्तिहरूले खेल्न सक्ने यो सूचना हामी कहाँ, यो राज संस्था कहाँ, यो राजा कहाँ आएको कारणले गर्दाखेरि उहाँले चाहिँ यो पनि गर्नुभयो।
बोलिबक्सेको
र एउटा कुरो के छ भने हजुर, हामी नेपालीहरूमा एउटा मानवता पनि छ के केही कुराहरू। अब त्यहाँ 78 78 जनाको चाहिँ मृत्यु भएको खण्डमा चाहिँ राजालाई चाहिँ गएर चाहिँ त राज दरबार चाहिँ त चाहिँ त्यहाँ दरबारको चाहिँ ऊ बन, राजा बन भन्दाखेरि चाहिँ त्यो के हुन्छ भने भोलि आरोप लगाउनको लागि पनि त्यो खेलहरू खेलिएको हो कि भन्ने ज्ञानेन्द्र सरकारलाई शङ्का भएको कारणले पनि यो चिजहरू गर्नुभएको है। यो चेतना भयो है साथीहरूलाई। मैले बोले सुनिरहनु भएको छ कि के हो? कोही बोल्दै बोल्नुहुन्न के हो? सुनिरहनु भएको छ मैले बोलेको?
सुनिरहेको छु, तपाईँ बोलेको सुनिरहेको छु।
हो, अनि यो चिजहरू छ सर।
हजुर बोलेको सुनिरहेको छु, स्पष्ट छ तपाईँको भोइस।
हजुर हामी नेपाली
कस्तो भने नि।
हजुर हजुर, भन्नुहोस् सर, भन्नुहोस्, राख्नुहोस् सर।
भन्नु भन्नु सर, भन्नु न।
अब यही छ हजुर, हामी सम्पूर्ण नेपाली।
सक्नुभयो तपाईँको शब्दहरू।
हजुर हजुर।
मैले भन्नु खोजेको जस्तै नि, तपाईँले भने जस्तै मैले भन्नु खोजेको शब्दहरूलाई, केही कुराहरूलाई, नजानेको कुराहरूलाई बुझाउनु होला।
हजुर।
म पनि सिक्न चाहन्छु तपाईँहरूसँग, पहिलो कुरा त होइन। तर राजा भन्नेको चाहिँ कस्तो भने एउटा अहिले चलिरहेको छ नि, जुन ट्रेन्ड चलिरहेको छ नि, त्योभन्दा एक त माथि हो भनेर मैले चाहिँ बुझेको हो। र एक त माथि हुँदाहुँदै पनि उहाँले चाहिँ जनताको लागि भोलिको दिनमा मैले राज संस्थान।
बोलिने बन्द भयो त हँ? के भयो?
बल्ल हाम्रो होसी आउनुभयो, यति नराम्री होइसिन्छ हजुर।
के भयो? के भयो?
मलाई होइन, केही भएको छैन, ठिक
के भयो?
मेरो मेरो दिदीलाई, मेरो प्यारी दिदीलाई केही भन्न नपाई।
छ, हाम्रो आफ्नो आफ्नो बहसहरू भइरहेछ। हामीले भनेको छैनौँ है सर, हामीले भनेको छैनौँ।
ल ल, सबै धन्यवाद।
हामीले त हेरेको पनि छैन है। म त कालो चस्मा लगाएर फोटो खिचेको मान्छे हो, म त कालो चस्मा लगाएर राम्रोसँग देखाएको पनि छैन है।
ए विनोद सर, अघिको कुरा भन्नु न, अघिको राइटिङ कुरा भन्नु न, अघिको कुरा भन्नुहोस्, तपाईँले बोलेको कुरा भन्नुहोस्।
के भयो? अब छुट्यौँ हौ, 10:30 भएछ ठ्याक्कै।
एमइजी।
भोलि।